पोर्चुगालले जित्यो केटा, क्रोएसियाले 2-1ले जित्यो। तर यो म्याच एब्सोल्युट सिट थियो केटा, स्पेसली पोर्चुगलको साइडबाट केटा 2-1ले जित्यो। रोनाल्डोले फाइनल्ली नकआउटमा एक गोल लायो केटा, पेनाल्टी नै भए पनि। तर म एउटा मात्र कुरा भन्न चाहन्छु, I am sorry Roberto Martinez, I am sorry, I am sorry, please I am sorry केटा। म किन सरी भन्दैछु रोबर्टो मार्टिनेजलाई, I will tell you अहिले एकछिनमा। First let me talk about the match केटा। Score line 2-1, 2 Portugal 1 Croatia केटा हो। अन्तिम मिनटसम्म इन्टेन्सिटी हाई केटा हो। म लिटरली यही ठाउँमा बसेर लिटरली केटा हो pressure my god through the roof केटा हो, थ्रु the roof त्यस्तो प्रेसर गइरहेको थियो केटा हो। तर let me tell you केटा हो, म्याच स्कोर भयो केटा हो। रोनाल्डोले नि गोल लायो, रामोसले 94th मिनटमा विनर गोल लायो, पेरेसिसले पहिलो गोल लायो, कमब्याक गरेर केटा हो, this is comeback season. तर यदि तिमीहरूले पुरै म्याच हेऱ्यो भने केटा हो तिमीहरूलाई थाहा छ केटा हो, पोर्तुगालले पुरै डग सिट ताराले खेल्यो। तर स्ट्याट मात्रै हेर्छौ भने चाहिँ पोर्चुगलले राम्रो खेले जस्तो देखिन्छ, तर केटा हो रियालिटीमा क्रोएसियाले बेटर खेल्यो। अब फेरि तिमीहरू भन्ला क्रोएसियासँग पोजिसन पनि धेरै छैन, सर्ट्स पनि धेरै छैन, सर्ट्स एन्ड टार्गेट पनि धेरै छैन, पास पनि धेरै छैन, क्रोएसियाले कसरी राम्रो खेल्यो? तर क्रोएसियाको अन्ली एम के थियो भने हामीलाई यो म्याच ड्र बनाएर एक्स्ट्रा टाइममा गएर पेनाल्टी गर्नु छ, किनभने यिनीहरू पेनाल्टीमा गयो भने राम्रो रेकर्ड छ क्रोएसियाको, तिनीहरूलाई लाग्थ्यो यिनीहरूले जित्छन् भनेर क्रोएसियाले। त्यही भएर क्रोएसियालाई पेनाल्टीलाई खेलिरहेको थियो। अनि अलमोस्ट केटा हो, अलमोस्ट त्यो अन्तिम मिनटको भिआर चेक केटा हो, अलमोस्ट सक्सेसफुल भइसकेको थियो। तर लास्टमा गएर धन्न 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 VAR was on Portugal side. तर सबैभन्दा सुरुमा केटा म तिमीलाई के भन्छु भने यो पोर्चुगलको यो जुन वर्ल्ड कप जसरी गइरहेछ, मैले यो सुरुमा डक्टर कङ्गोको म्याच हेरेदेखि आजसम्म गएर मैले धेरैजनालाई ब्लेम गरिसकेँ यो पोर्चुगलले खेल्न नसकेर। सबैभन्दा सुरुमा मैले मिडफिल्डरलाई ब्लेम गरेँ, तिमीहरू ब्याक पासै मात्र हान्छौ, साइड पासै मात्र हान्छौ, अलि रिस्की पास ल्याऊ, अलि रन ल्याऊ, टेकन ल्याऊ, विङ्गर तिमीहरू टेकन ल्याऊ, के अरे डिफेन्डर हाम्रो लेफ्ट ब्याक राइट ब्याक तिमीहरू अलिकति टेकन ल्याऊ, अगाडि बल लैजाऊ, मिडफिल्डरलाई अगाडि बल ल्याऊ, रिस्की पास हान, डिफेन्सिभलाई ब्रेक गर्ने पास हान भनेर मैले मरी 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 मैले मिडफिल्डरलाई दोष दिएँ। त्यसपछि मैले रोनाल्डोलाई पनि दोष दिएँ। रोनाल्डो 41 इयर्स भइसक्नुभयो हजुर, तपाईँ बक्समा बस्नु, तपाईँ फक्स इन the box हुनु धेरै, तपाईँ लेफ्ट विङ राइट विङमा गएर बल रिसिभ गरे गरे नगर्नु, तपाईँ त्यहाँ बसेर राइट विङ गर्छ। रोनाल्डोले के गर्छ? रोनाल्डोले जान्छ लेफ्ट विङ राइट विङमा गएर बल लिन्छ, 1-2 पास खेल्छ, विङ्गर लिएर जान्छ, अब क्रसमा हेडिङ हानिदिने, सुट हानिदिने मान्छे कोही पनि हुँदैन, त्यही भएर त गाह्रो हुन्छ। त्यही भएर रोनाल्डोले बस्नुपर्छ भनेर रोनाल्डोलाई धरी दोष दिएँ। तर मैले अस्तिको म्याच हाम्रो कोलम्बियाको म्याच सकिँदाखेरि म के कन्क्लुजनमा आएँ भन्दाखेरि प्रब्लम त रोबर्टो मार्टिनेजको ट्याक्टिक हो, किनभने भिटिनिया, जोउ नेभेस, नुनो मेन्डेस यिनीहरू सबै क्वालिटी प्लेयर हुन्, क्वालिटी प्लेयर सबैजनाले एउटा कोही उहाँ एसिस्ट रेकर्ड तोडेर आएका छन्, कोही Champions League back to back जितेर आएका छन्, यिनीहरू यस्तो नखेल्न नसक्ने होइन, म्यानेजरले खेल्न नदिएको भने मैले सबैभन्दा सुरुमा म्यानेजरलाई दोष दिएँ। तर आजको म्याचपछि केटा हो, आजको म्याचपछि म के भन्छु भने रोबर्टो मार्टिनेजले जे गर्दैछ रोबर्टो मार्टिनेज चाहिँ ठिक गर्दैछ। Let me tell you why. सबैभन्दा सुरुमा अगाडिको 53 मिनट समथिङसम्म केही भएको थिएन, 53 मिनटमा पेरेसिसले गोल लायो केटा। पेरेसिसले गोल लाएपछि my God, जसरी अब जसरी रिस्की पास खेल्दैन थिए, जसरी टेकअन्स लिँदैन थिए यिनीहरूले, जसरी रिस्की काम गर्दैन थिए, अब त गोल चाहियो पोर्चुगाललाई, हान्न थाले यिनीहरू, या रिस्की पास टेकअन्स लिन थाले। अब रिस्की पास र टेकअन्स धेरै लियो भने के हुन्छ भन्दाखेरि उतापट्टिको डिफेन्डरले ब्लक गर्न सक्छ, अब उतापट्टिको डिफेन्डरले ब्लक गरेर त्यसलाई ट्रान्जिसनमा लगेर सिधै काउन्टर एट्याक लान सक्छ। क्रोएसियाले एक्ज्याक्टली त्यही नै गर्यो, बल रोको, टेकअन्सलाई ब्लक गरो, पासेस ब्लक गरो, सिधै ट्रान्जिसनमा काउन्टर एट्याक लगायो। अनि त्यहाँबाट जतिवटा काउन्टर एट्याक लगायो नि क्रोएसियाले, त्यसपछि every shot was on target, every सर्टले my God चुई चुई पारिरहेको थियो मेरो मुटु, त्यस्तो सर्ट्सहरू त्यस्तो एट्याक लगिरहेको थियो केटा हो। पोर्चुगलको त्यो किपर जुन छ my God, त्यो डिएगो कोस्टालाई पनि मैले यो तोरी किपर धेरै भनिसक्थेँ, I'm sorry Diego Costa, my god Diego कोस्टाले बचायो केटा आज। आज दरो सेभ्सहरू हानो, दरो सेभहरू हानो। किपर डिएगो कोस्टा आज फर्ममा नआएको थियो भने पोर्चुगल यो म्याचबाट निस्किनेवाला थियो, एकको ठाउँमा अर्को दुई पनि खानेवाला थियो। तर धन्न चाहिँ किपरले गर्यो सेभ। डिफेन्डर र मिडफिल्डरले जुन त्यो ट्रान्जिसनमा आउँदाखेरि क्रोएसियालाई जसरी रोक्न सकेन नि केटा हो, त्यो देखेर थाहा पाएँ केटा हो मैले रोबर्टो मार्टिनेजले किन आफ्नो मिडफिल्डरलाई रिस्की पास, किन आफ्नो विङ्गरहरूलाई, किन आफ्नो फुल ब्याकहरूलाई तिमीहरू टेकन्स नली भन्दै रहेछ।
जब तिनीहरू ट्रान्जिसनमा खान्छ, यिनीहरूसँग डिफेन्ड गर्न सक्ने क्वालिटी रहन्छ केटा हो, यिनीहरू डिफेन्ड गर्नै नसक्ने रहेछ। अनि जब यिनीहरू डिफेन्डै गर्न सक्दैनन् भने यिनीहरूलाई एट्याकमा रिस्की हान्न लाएर भयो त? भँदै भएन नि त केटा, काउन्टर त खाने रहेछ। अनि स्पेसली अब अर्को म्याच कोसँग छ? अर्को म्याच छ अब स्पेनसँग। यसरी नै स्पेनसँग सपोज रोबर्टो मार्टिनेजले सुरुदेखि रिस्की पासेस खेलाउँछु, सुरुदेखि टेकन्स हान्न आउँछु भन्दाखेरि अनि त्यसपछि स्पेनले चाहिँ काउन्टर एट्याक लग्यो भने तिमीहरू जस्ट इमेजिन गर के हुन्छ केटा। फरान टोरेस हाल्यो भने बेग्लै कुरो हो, नत्र भने तिमीहरू आफै इमेजिन गर के हुन्छ हालत। अनि त्यसपछि केटा म के भन्दैछु, रोबर्टो मार्टिनेज चाहिँ रोनाल्डोलाई पनि निकालो, सबैजनाले my God रोनाल्डोलाई किन निकालेको भन्दै थियो, तर Gonzalo Ramos, my god, my god, my god, Gonzalo रामोसले किन देखायो why he is the number 9। Number 9बाट सुरु गरेको नम्बर 9मै करियर फिनिस किन गर्दैछ, एसी मिलानमा किन 75 मिलियनको डिल पायो भनेर देखाउँदैछ गोन्जालो रामोसले। ब्याङ्गर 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 भन्दा ब्याङ्गर हेडिङ हानेर केटा हो, त्यो दुईवटा मिडफिल्डरको बिचबाट पुरै कोल्टी परेर हेडिङ हानेर गोल लायो। My God केटा हो, सेभ गर केटा, रामोसले सेभ गरो, अफ अल the people रामोसले save गरो। तिमीले देखिहाल्यो केटा भनरेबिलिटी डिफेन्समा तिमीलाई भनिहालेँ मैले। काउन्टर लिएर आउँदाखेरि अब अन्ली वे केटा, अन्ली वे, अब अन्ली वे पोर्चुगलको के हुनुपर्छ भने रोबर्टो मार्टिनेज चाहिँ अहिले जसरी खेलाइरहेको छ पोर्चुगललाई त्यसरी नै खेलाउनु, त्यसरी नै खेल्न दिने। तिमीहरू केटाहरू साइड पासै हान, तिमीहरू ब्याक पासै हान, तिमीहरू बल खेलाइ नै राख, तिमीहरू टेकन्स पनि नल्याऊ, तिमीहरू रिस्की पास पनि नहान, किनभने स्पेनसँग तिमीहरूले त्यस्तो गऱ्यो भने स्पेनले जुन काउन्टर ल्याउँछ नि केटा, लमिन यमाल, निको विलियम्स, निको विलियम्स त घाइते भयो कि के भनेर सुन्दै थिएँ मैले। तिनीहरू त्यो पेद्रीको पास केटा नसक्ने रहेछ केटा, थाम्न नसक्ने रहेछ, थाम्न नसक्ने रहेछ। यिनीहरूको काम डिफेन्डै गर्ने हो। पोर्चुगलले only way Portugal is gonna win is when they go to 50-50 chances। त्यो 50-50 चान्सेस भनेको के हो? पेनाल्टी, ड्रको लागि खेल्ने, एक्स्ट्रा टाइममा लाने, पेनाल्टीमा जाने, पेनाल्टीमा भगवान् भरोसा जय रामजी कि भन्ने, सुट हान्ने, छिरे छिर्छ नछिरे घर जाने, यसै पनि डिजर्भ गर्दिनँ भन्ने, खुसी हुने, बस्ने केटा हो। त्योभन्दा अरू केही पनि छैन केटा हो। अन्ली वे अब स्पेनसँग जित्न सक्छ यही नै हो केटा हो, डिफेन्ड गर्ने, पेनाल्टीको लागि जाने, पेनाल्टीमा गोल लाउने, बास बास। काउन्टरलाई त्यो रिस्की पास लिन्छु अनि टेकन्स लिन्छु भनेर नयाँ स्ट्राटेजीसँग स्पेनसँग खेल्न गयो भने पोर्चुगल घर जान्छ केटा हो। स्पेनले जुन काउन्टर एट्याक लिएर जान्छ केटा हो, यिनीहरू रोक्नेवाला छैन अन्टिल एन्ड अनलेस फरान टोरेसले खेल्छ केटा हो। त्यति नै हो केटा हो आजको।